कोही ख्रीष्‍टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिएको छ, हेर नयाँ आएको छ। जय मसीह सबैजनालाई, म अबिगेल बोनो र हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:17 लिएर म आएको छु, जुन चाहिँ तपाईँ र मैले 2026 स्वागत गर्न गइरहेका छौँ। अनि जहाँ चाहिँ परमेश्वरको वचनले भन्दछ, यसकारण कोही ख्रीष्‍टमा छ भने त्यो नयाँ सृष्टि हो भनिकनलाई ख्रीष्‍टमा छ भने भनेको छ। ख्रीष्‍टमा हुनु भनेको चाहिँ कहिलेकाहीँ हाम्रो सोचाइ हुन्छ होला, चर्चमा जानु मात्र ख्रीष्‍टमा हुनु होइन है। ख्रीष्‍टमा हुनु भनेको चाहिँ ख्रीष्‍टसँगै एकतामा जोडिरहनु, ख्रीष्‍टसँगै कनेक्टिङ भइरहनु, ख्रीष्ट केन्द्रित रहनु चाहिँ ख्रीष्‍टमा हुनु हो, हैन। त्यो चाहिँ नयाँ सृष्टि हो भन्छ। नयाँ सृष्टि भएको व्यक्तिहरू जहिले पनि ख्रीष्‍टमा जोडिरहन्छ, टाँसिरहन्छ, हैन। त्यो टाँसिनु भनेको चाहिँ नयाँ सृष्टि हुनु हो, हैन। अनि प्रभुको वचनले भन्छ, जब हामीले यूहन्ना 3:3 हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर भनेको छ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु कि कोही नयाँ गरी जन्मेन भने उसले प्रभुको राज्यलाई देख्न सक्दैन। सुन्नुहोस् यहाँनिर, जब तपाईँ र म हामी नयाँ गरी जन्मेनौँ भनेदेखिलाई हामीले परमेश्वरको राज्यलाई देख्न नसक्ने रहेछौँ। जो व्यक्ति नयाँ गरी जन्मिएको छ, हैन, त्यो व्यक्तिले मात्रै परमेश्वरको राज्यलाई देख्न सक्दो रहेछ। अनि आजको दिनमा म यही कुराको उत्साह गर्न चाहन्छु, यदि हामीले अझै पनि पुरानो कुरालाई हामीले त्यागेका छैनौँ, पुरानो सोचलाई, पुरानो पहिचानहरूलाई, हैन, पापमय कुराहरूलाई अझै पनि हामीले त्यो पापमय स्वभावका कुराहरू छन्, हैन, ईर्ष्याका कुराहरू छन्, झैझगडाका कुराहरू छन्, क्रोधका कुराहरू छन्, दुश्मनीका कुराहरू छन्, मूर्ति पूजाहरू छन्, रिस र राग डाहाका कुराहरू छन्, यस्ता कुराहरूलाई अझै पनि हामीले त्याग्न सकिरहेका छैनौँ भनेदेखिलाई हामीले नयाँ जीवन पाएका हुँदा रहेन रहेछौँ है। नयाँ जीवन पाइसकेको व्यक्तिहरूको जीवनमा चाहिँ जहिले पनि नयाँ सोच, नयाँ हृदय, नयाँ चाहना, नयाँ उद्देश्यलाई लिएर, हैन, लिएर हिँड्नु चाहिँ त नयाँ जीवन पाएको व्यक्तिको जीवनमा यी कुराहरू हुँदा रहेछन्। अनि आजको दिनमा म परमेश्वरको वचनद्वारा यही कुराको उत्साह गर्न चाहन्छु कि आज यदि अझै पनि तपाईँ र मैले यो 2026 स्वागत गर्नुभन्दा अगाडि यदि कसैको हृदय दुखाएका छौँ, नराम्रो भनेका छौँ, नराम्रो सोचेका छौँ, झैझगडा गरेका छौँ भनेदेखिलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ ख्रीष्‍टमा भएर भन्दाखेरि चाहिँ पश्चाताप गरिकन हामी परमेश्वरको सामु जानु पर्दो रहेछ। जब हामी उहाँको सामु जान्छौँ अनि त्यस पछाडि बाइबलले भन्छ, पुरानो बितिएको छ, हेर नयाँ आएको छ है। नयाँ सोच, नयाँ विचारलाई हामीले धारणा गर्नका लागि जहिले पनि नम्रताको जीवन, हैन, धैर्यता, दया, प्रेम हामीले गर्नुपर्छ है। अनि परमेश्वरको वचनले जब हामी यशायाह 43:18-19 हामीले हेर्ने भनेदेखिलाई बाइबलले यही भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर भन्छ है। अझै पनि हामी हैन, मानिसको कुरा काट्ने कुराहरू हामीले छोडेका छैनौँ भनेदेखिलाई, अझै पनि मानिसलाई होच्याउन, गिराउने कुराहरू अझै पनि हामीले त्यागेका छैनौँ भनेदेखिलाई that means हामीले नयाँ जीवन, नयाँ गरी हामी जन्मेका छैनौँ है। नयाँ जन्म गरी, नयाँ गरी जन्मेको व्यक्तिहरूको सोच फाल्टै हुन्छ है। बाइबलले त्यत्तिकै भन्दैन। यदि हामी एउटा महिमादेखि अर्को महिमामा जानु छ भनेदेखिलाई हामीले नयाँ सोच र नयाँ विचार हामीले गर्नुपर्दछ। अनि त्यत्तिकै पावलले भनेनन् अब म होइन, हैन, तर ख्रीष्ट चाहिँ म भित्र जिउनुहुन्छ भनिकनलाई गलाती 2:20 पद अनुसार, हैन। अनि हामी बाइबलमा धेरैजना प्रभुका दासहरू हामी पाउँछौँ जसले चाहिँ उनीहरू नयाँ जन्म उनीहरूले पाएका छन्, हैन। जुन चाहिँ एउटा सावल है, जब ऊ पावल बनिसके पछाडि उसले नयाँ जीवनलाई ऊ परिवर्तन भएको छ, हैन। अनि जब हामीले पावलको जीवनलाई हामीले हेर्ने भनेदेखिलाई, हैन, उसले सावल हुँदाखेरि यति धेरै विश्वासीलाई सतावट, होइन, विश्वासीलाई उसले यति धेरै गिराउँथ्यो है, काटमार गर्ने व्यक्ति, होइन, विश्वासीलाई देख्नै नसक्ने व्यक्ति, झ्यालखानामा हाल्ने व्यक्ति, होइन, ऊ परिवर्तन भएको छ है। अनि त्यसै गरेर हामीले जकियासको जीवनबाट पनि हामीले के कुरालाई पाउँछौँ भन्दाखेरि ऊ एउटा ट्याक्स कलेक्टर भए तापनि उसले के गरेको छ भने 4 गुणा उसले फिर्ता दिएका कुराहरू हामी पाउँछौँ। हो, नयाँ गरी जन्मिएको व्यक्तिहरूले को सोच चाहिँ फाल्टै हुन्छ है, भिन्नता हुन्छ। अनि म आजको दिनमा प्रभुको वचनद्वारा यही कुराको उत्साह गर्न चाहन्छु है। तपाईँ र मैले नयाँ सोच, नयाँ विचारलाई लिएर हिँड्नु छ भनेदेखिलाई हामीले पुरानो स्वभावहरूलाई त्याग्यौँ भनेदेखि हामी नयाँ भएर जिउन थाल्दछौँ। परमेश्वरको वचनले तपाईँ अनि मलाई आशिष मिलेको होस्। जय मसीह।